छ। अब खाजा खाने, त्यसपछि हाम्रो यात्रा फेरि कन्टिन्यू नै हुनेछ। हेर्नुहोस् मेलम्ची बजार। पाँचपोखरीमा भेट्छ नि त साथीहरू। बाजे, ए हजुरको घर पनि मेलम्ची, मेलम्ची कि कहाँ अरे? ए पाँचपोखरी छेउमा हो। ए ल हस्, हामीलाई मिठो खाजा खुवाइदिनु भएमा धेरै धेरै धन्यवाद। ल मेरो साथीहरू जो जो हुनुहुन्छ हाम्रो यो शेर्पा होटलमा आएर, यहाँ दाइको उसमा आएर खाइदिनु होला है। खाजाहरू मिठो मिठो पाउँछ है।
कसको?
मलाई सोलुखुम्बु छ। हामी चाहिँ बसमा रमाइलो गर्दैछौँ। यहाँ चाहिँ गुरुजी हुनुहुन्छ, अहिले चाहिँ थकाइ मेटिरहनु भएको छ। भाइरल दाजु है, उहाँ चाहिँ टिकटकमा एकदम भाइरल हुनुहुँदो रहेछ। अनि हाम्रो यहाँ अर्को भाइरल आसाङ हुनुहुन्छ सम्धि, उहाँले पनि खतरा ड्राइभर गर्नुहुँदो रहेछ। एकदम रमाइलो भयो हामी चाहिँ गुरुजीहरूसँग। ल है गाइस, अब चाहिँ हाम्रो ट्रेकिङ स्टार्ट हुन्छ। भर्खर बस नै गयो। अहिले चाहिँ हामी छिम्ती भन्ने ठाउँमा आइपुगेको छौँ भने हामी चाहिँ मेलम्ची हुँदै आएको थियो। बल्ल बल्ल यहाँ चाहिँ 1 बजीतिर ठ्याक्कै आइपुग्यो। हामी बिहान 7 बजे चाहिँ नारायणटारबाट, बौद्ध नारायणटारबाट गाडी चढेको थियो। अहिले चाहिँ फाइनली छिम्ती भन्ने ठाउँमा आयो। लास्ट स्टेसन नै यहीँसम्म रहेछ है। यहाँ अब खाना खाने, त्यसपछि हाम्रो ट्रेकिङ स्टार्ट हुन्छ। ल गाइस, अब चाहिँ हामी खाना स्टार्ट गऱ्यौँ। यो चाहिँ मिठो खाना पाउँदो रहेछ। हामी चाहिँ भेजमा खाना लिँदैछु। ए बाबु यता हेर, ऊ हुर्रे। स्टार्ट भइसक्यो। विकेश र म अब यहाँबाट यो अब कहाँ अरे छिम्ती भन्ने टुप्पी डाँडामाको लागि अब हामी 3-4 घन्टा 5 घन्टा चाहिँ अब हाम्रो ट्रेकिङ स्टार्ट हुन्छ है। ल बाई। अब हजुरहरूको राम्रो राम्रो भिडियोहरू अझ म राम्रो राम्रो सिनहरू चाहिँ हजुरहरूको अगाडि लिएर पनि ट्राई गर्छु। ओ यो आयो। अहिले चाहिँ एउटा पसल भेटेँ। अब यो लास्ट पसल हो। त्यसपछि हामी टुप्पी डाँडा नसम्म कुनै पनि पसलहरू भेट्दैन। त्यही भएर हामी यहाँ चिया र चाउचाउ चाहिँ खाएँ जाडोमा। टिमलाई सबैजनालाई हामी चाहिँ माथि छिम्ती आइपुग्नु लाग्यो। लास्टै थकान हुँदैछ उकालो चाहिँ। र मेरो टिमहरू चाहिँ अगाडि पनि छ है। फेरि हेलो भन्नु त दाजु।
हेलो, के छ बहिनीहरू? ल आउँदैछ नि है।
है सबैजनालाई लासो फ्याफुल्ला। अहिले चाहिँ हामी टुप्पी डाँडाबाट, टुप्पी हिजो कुन ठाउँ रे दाइ तल छुम्दीबाट चाहिँ हिजो हामी चाहिँ आएर यहाँ बास बसी दाइको होटलमा होइन, चेक पोइन्ट हो यो चाहिँ टुप्पी डाँडाबाट। अब हामी चाहिँ पाँचपोखरीको यात्रा सुरु गर्नेछौँ भने दाइको होटलमा धेरै मिठो मिठो खाना खुवाउनु भयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। र हाम्रो बाटोमा बेलुकासम्म अँध्यारो नै भएको थियो, दाइले एकदम केयर गरेर हामीलाई यहाँसम्म ल्याइदिनु भयो। अनि दाइको होटलमै बसेँ र यहाँ चाहिँ एकदम राम्रो खाना बस्नको व्यवस्था पनि रहेछ। ल हजुरहरू यदि आउँदाखेरि यहाँ पनि यसो लालीगुराँस होटलमा आएर यहाँ तपाईँहरू मनोरञ्जन लिन सक्नुहुनेछ। त्यसको लागि thank you. हाम्रो यात्रा अझ फेरि कन्टिन्यू हुन्छ है त। सबैजनाले भिडियो हेर्दै गर्नु होला। भइसकेपछि अब हामी चाहिँ खाना खान लागेको छौँ टुप्पी डाँडाबाट। टुप्पी डाँडाबाट हामी स्टार्ट गरेर अब चाहिँ खाना खान लागेको छु।
पानी त।
विकेश कस्तो लाग्यो? भोक लाग्यो?
भोपाल भोक लाग्यो।
हो ल, अब खाना खानुपर्छ है हामी। ल। त्यसपछि तिमीले लिऊ हेलो।